खण्ड 2, सत्य छैन।
संवादको आरम्भ गर्ने प्रश्न कि उत्तर? यदि संवाद अन्तर्गत जबसम्म अर्काको विचार, धारणा, वादमाथि प्रश्न गरिन्छ तबसम्म वास्तवमा संवाद प्रारम्भ हुनै सक्दैन। आफूबाट अझसम्म ननिस्किएको प्रश्नको उदयले संवादलाई सहज र प्रस्फुटित गराउँदै अन्त्यमा वास्तवमा प्रश्न स्वयं आफैमा निरर्थक साबित गराउनु नै संवादले खेल्ने र खेलाउन सक्ने एकमात्र भूमिका हो। अरूहरूको कुरा काट्नु र अरूहरूको कार्यप्रति प्रश्न चिन्ह ठड्याउनु अति सजिलो कुरा हो। जीवनको गतिमा विचारले समानान्तर अस्तित्वको अर्को गति खडा गर्नको कारणले गर्दा संवाद गर्नु परेको हो। यदि प्राकृतिक रूपले संवादले गति लिन नसकेको खण्डमा त्यसले वाद विवादको रूप लिएर झगडाको बिउ रोप्न पुग्दछ। हामीहरू प्रश्न गर्नको लागि लालायित छौँ र प्रश्न स्वयं अन्त्यमा आउने गरी प्रश्नको उत्तर खोज्न डराउँछौँ। अनुभव गर्न नमिल्ने वा नसकिने कुरालाई अनुभव गर्न खोज्नु नै वास्तविक समस्या हो। नजिकको तीर्थ हेला भने जस्तै वर्तमान मानव आफूसँग भएका उत्तरहरूलाई हेर्न छाडेर अन्य व्यक्तिहरूसँग प्रश्न सोधी उत्तरको अपेक्षा गर्न अति आतुर देखिन्छन्। प्रत्येक व्यक्ति स्वयंसँग उत्तरहरू भए पनि उक्त उत्तरहरू ठिक प्रमाणित गर्न अन्य व्यक्तिहरूको समर्थन र निश्चितता प्राप्त गर्न वा प्रश्नमाथि प्रकाश पारिदिन अन्य मानिसहरूबाट लालायित भइरहेको पाइन्छ। त्यसैले संवादको उद्देश्य भनेकै स्वयंले मौलिक प्रश्न उठाई उक्त प्रश्नको उत्तर स्वयंभित्र हुन सक्ने कुरालाई दर्शाउनु बाहेक अरू केही हुन सक्दैन। कुनै पनि व्यक्तिले अन्य व्यक्तिबाट केही चाहना राख्नु नै दुःखको कारण हो। मस्तिष्क कारण र असरको चक्रमा बास गरिरहेको हुनाले प्रत्येक कुराको कारण पत्ता लगाउन खोज्ने हामीलाई बानी परेको छ। सम्पूर्ण साधना स्वार्थ केन्द्रित क्रिया हो र मानवले प्रयोग गर्ने गरेको साधन कारण र असरको क्षेत्रभित्रको उपज हो, जसले कारणविहीन घटनाको दर्शन न त कहिले गर्न नै सक्छ न त कसैलाई गराउन नै सक्छ। यो त कुनै पोखरी वा तालमा प्वाल परेको डुङ्गामा बसेर आनन्द लिन खोज्नु जत्तिकै व्यर्थ छ। कुनै पनि मानवीय समस्यालाई नयाँ शब्दावली र ढाँचामा राखेर सम्बोधन गरी कुनै नौलो तरिकाको अनुभूति दिलाउने चेष्टा गर्नुले मानव जीवनका समस्याहरूलाई कुनै पनि हालतमा समाधान गर्न सक्दैन। जबसम्म मानिसहरूलाई आर्थिक स्थायित्व अन्तर्गत कम्तीमा पनि गाँस, बास र कपासको सर्वसुलभता प्राकृतिक तरिकाले हुँदैन तबसम्म यहाँ कुनै पनि अवतारले केही गर्न सक्दैन। वास्तवमा कुनै पनि गाँस, बास र कपासको आधारभूत आवश्यकताको परिपूर्तिको लागि कोही पनि अशिक्षित वा निर्दोष गरिबलाई ललाई फकाई वा डर धम्कीको आडमा कुनै पनि पार्टीमा आबद्ध हुनै पर्ने वा कुनै धार्मिक तन्त्र मन्त्र र यन्त्र चलाउनै पर्ने बनाउने प्राणी को हो? यहाँ कुनै पनि व्यक्तिलाई निष्पक्ष भएर स्वतन्त्रतापूर्वक कुनै पनि कार्य गर्न नदिने असहज वातावरण निर्माण गर्न प्रत्येक धार्मिक र राजनीतिक सङ्घ सङ्गठनहरू आआफ्नै तरिकाले निपुण मानिएका देखिन्छन्। मानव जीवनका समस्याहरू कुनै पनि वाद र प्रणालीहरूद्वारा समाधान गर्न नसकेको कुरा विभिन्न रूपले क्रमशः निरन्तर रूपमा इतिहासमा क्रमशः घटेका ढुङ्गा, भाला, खुकुरी, बम र आणविक तथा जैविक हतियारमा गरेको लगानी र प्रगतिले वातावरण लगायत मानव संहारको बाटो निर्माण गरिरहेको कुराबाट स्पष्ट भएको छ। कुनै पनि राष्ट्र जतिसुकै धार्मिक सांस्कृतिक रूपले धनी भए तापनि समस्याको समाधानलाई यथावत मात्र नराखी बरु झन जटिल बनाउँदै गइरहेको कुरा स्पष्ट देखिन्छ। मानिसहरू प्रश्नको सट्टा उत्तरतिर मात्र ध्यान दिएको पाइन्छ। वास्तवमा प्रश्नको उत्पत्ति पनि त्यही उत्तरबाट नै भइरहेको पाइन्छ। प्रश्नको अन्त्य भन्नु नै उत्तरको पनि अन्त्य हो। वास्तवमा समाधान बाहेक समस्या भन्ने कुनै कुरा नै छैन, तर त्यही समाधानहरू समस्याका रूपमा उदय भइरहेको पाइन्छ। मानिस वास्तविक उत्तर सुन्न नै चाहँदैन।
किनभने उत्तरले प्रश्नलाई नै अन्त्य गरिदिन्छ। त्यसैले एउटा प्रश्नको अन्त्य अरू सम्पूर्ण उत्तरहरूको समापन हो। विभिन्न थरीका उत्तरहरूद्वारा प्रश्नलाई जीवित गर्नु आवश्यक पर्दैन। मको रूपमा सङ्ग्रहित ज्ञान र अनुभवहरूको विलय हुने बित्तिकै शरीर बाँच्दछ कि बाँच्दैन भन्ने कुराको अन्योलताले गर्दा नै मानिसले मृत्युपछिका प्रश्नहरू उब्जाउने गरेका छन्। सयौं हत्या हिंसाबाट उत्पन्न हजारौं लासहरूमाथि हिँडे तापनि मृत्युको अनुभव आफैले गर्न सकिँदैन। मृत्युलाई ज्ञानको अंश बनाई जान्न खोज्नु मृत्युलाई रहस्यमय बनाउनु हो, तर मृत्यु भनेको ज्ञानको अन्त्य हो। मृत्युपछिका प्रश्नहरूको उत्तर पाउन प्रश्न स्वयं नै जल्नु मर्नु पर्दछ। तब मात्र अरूहरूद्वारा प्रतिपादित उत्तर नभई आफ्नै उत्तर आउन सक्दछ, किनभने मृत्युपछिका प्रश्नहरू अनुमान विश्वासबाट उत्पन्न भएका हुन्छन्। जबसम्म मको रूपमा स्थापित सङ्ग्रहित ज्ञान र अनुभवले प्रश्न खडा गर्ने परिपाटी वा ढाँचा विलय हुँदैन, तबसम्म प्रश्नको अस्तित्व स्वतः रहने स्पष्ट हुन जान्छ। मानिसहरूले उत्तर प्राप्तिको लागि आन्तरिक वा बाह्य रूपमा पर्खेर बस्ने परिपाटी सिर्जना गरेका छन्। जब आन्तरिक र बाह्य दुवै क्षेत्रमा पर्खेर हेर्ने कुराको महत्त्वहीनता प्रमाणित हुन्छ, तब प्रश्नको औचित्यता नै रहँदैन। जब सम्पूर्ण बाहिरी सहायताहरू अर्थहीन साबित हुन पुग्दछन्, तब त्यहाँ निस्सहायता, दुर्बलता कुनै पनि हालतमा रहँदैन। जब बाह्य जान्छ तब आन्तरिक उदय हुन्छ भन्नुको अर्थ हो यी दुई कुरालाई छुट्याउन सकिँदैन। वास्तविक समस्या नै समाधान हो। समस्या र समाधान छुट्टा छुट्टै कुराहरू होइनन्। यदि समस्यालाई समाधान गरेमा समस्या समस्या नै रहँदैन। मानिसहरू समस्याभन्दा पनि समाधानतिर बढी चासो लिने भएकोले समाधानले जहिले पनि वर्तमानमा नभई भविष्यमा कार्य गर्ने कुरा गर्दछ। भोलि समस्या समाधान गर्नु भनेकै वास्तविक समाधान नभई समस्यालाई अस्तित्वमा ल्याइराख्नु हो। आजसम्मको उत्तर वा समाधानले प्रश्न वा समस्यालाई विभिन्न तरिकाले जटिल बनाउँदै लगेको र यथार्थमा समाधान गर्न नसकेकोले नै प्रश्न गर्नु परेको हो। अहिलेको प्रश्न आजसम्म दिइएका उत्तरहरूको असन्तुष्टि वा असफलताको प्रतीक हो। यहाँ गाँस, बास, कपास, स्वास्थ्य, विज्ञान तथा प्रविधिसँग सम्बन्धित प्रश्न बाहेक अन्य मनोगत तथा आदर्शोन्मुख प्रश्नको अस्तित्व नै छैन। वास्तवमा प्रश्न र मृत्यु एउटा र अन्तिम कुराहरू हुन्। प्रश्न सोध्नु नै शान्त मानसलाई गति प्रदान गर्नु हो। यदि अरूहरूले आजसम्म दिएका उत्तरहरू, समाधानहरू सत्य भएका भए किन मानिसहरू पुनः प्रश्न गरी फेरि अर्को उत्तरको प्रतीक्षामा लागिरहेका छन् त? यसबाट यो स्पष्ट हुन्छ कि सही उत्तरले प्रश्नलाई विलय गराउँदछ, न कि पुनः प्रश्न गर्न अभिप्रेरित गर्दछ। जब प्रश्नले कतै जाने, खोज्ने, विश्वास गर्ने र पत्ता लगाउने बाटो पाउँदैन, तब प्रश्नरूपी विचारको विस्फोटन भई सदाको लागि अन्त्य हुन पुग्दछ। यसको अर्थ विचार नै नहुने भन्ने कुरा भने होइन, बरु विचारले शासकको वा कर्ताको रूपमा खेल्ने विभाजित भूमिका खेल्न सक्दैन। वास्तवमा प्रश्नकर्ता र प्रश्न भनेका एउटै कुरा हुन्, किनभने जब प्रश्न नै रहँदैन तब प्रश्नकर्ताको अस्तित्व पनि रहँदैन। तर प्रश्नकर्ता सहजै र स्वाभाविक प्रश्नको उत्तरबाट नअघाएको कारणले गर्दा नै प्रश्नकर्ताले उत्तर प्राप्तिभन्दा पनि प्रश्न गर्ने प्रथालाई निरन्तरता दिन खोज्दछ। त्यसैले प्रश्न नै उत्तर हो र उत्तर नै प्रश्न हो भन्ने कुरालाई पुनः प्रश्न गर्नु नै पूर्व प्रश्नको अपर्याप्त उत्तर मानी स्वयंभित्र गमन गर्नु अति आवश्यक देखिन्छ। प्रश्नको उत्तर अरूहरूबाट सम्भव नहुने भएकोले कुनै विधि वा प्रक्रिया बिना नै प्रश्नको उत्तर स्वयंले स्वयंको लागि ल्याउन सक्नुपर्दछ। तर कुनै विधि वा प्रक्रिया अवलम्बन गर्नुले स्वयं प्रश्नलाई नै ओइलाइदिन पुग्दछ। त्यसैले प्रश्न स्वयं आफैमा आफ्नै तरिकाले प्रचण्ड बन्न पुग्दछ। प्रश्नको उत्तर प्राप्त गर्न अपनाइने परम्परागत कसरी भन्ने शैलीले विधि, विचार वा अन्य व्यक्तिको आधिकारिकता स्थापना गर्ने भएकोले प्रश्न आफैँ जल्नु पर्दछ। जबसम्म कुनै पनि प्रश्नभित्र वा बाहिरबाट पर्ख र हेर भन्ने धारणाले ओतप्रोत भएको हुन्छ, तबसम्म प्रश्न आफैमा जल्न सम्भव हुँदैन। वास्तवमा जीवनमा प्रश्नको ठाउँमा उत्तरहरू मात्र छन्। उत्तर नै जीवन हो र जीवन र शक्ति एक अर्काका पर्यायवाची शब्दहरू हुन्।